मुख्य गरी आजको उद्देश्य भनेको चाहिँ हाम्रो यो राणा चन्द्र शमशेरको पालामा बनेको नेपालको पहिलो नहर, ऐतिहासिक नहर, जुन बेला सिमेन्ट प्रयोग नगरेर त्यो सुर्खी, त्यो रातो माटो र अनेकौँ त्यो बेलाको उहिलेको प्रविधिबाट बनेको यो ऐतिहासिक नहरको अवलोकन गर्न आएका छौँ। यो चाहिँ सप्तरीमा पर्छ, प्रदेश नम्बर 2 सप्तकोशी नगरपालिकामा पर्छ र पारिपट्टि चाहिँ उदयपुर पर्छ। र यसमा यो चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो सिँचाइको हिसाबले र कृषिको हिसाबले त राम्रो छँदैछ, इतिहासको हिसाबले त राम्रो छँदैछ, तर सबैभन्दा पहिला यसलाई वर्ल्ड हेरिटेज, यसलाई विश्व सम्पदा सूचीमा लान धेरै ढिलो भइसक्यो। यसको लागि स्थानीय निकाय र सम्बन्धित निकायले ध्यान पुर्याओस्। र पहिला हामी सानो हुँदादेखिको यो धेरै राम्रो थियो, तर अहिले कस्तो अवस्था छ थाहा छैन। धेरै वर्षपछि घुम्न आइरहेको छु म पनि। अब यसलाई हामी हेर्नेछौँ कुन कुन अवस्थामा छ हाम्रो ऐतिहासिक चन्द्रनहर। यो कुनै मेसिन छैन, यो खालि यो उत्तोलकको सिस्टम यसरी चल्छ। यो ढोका खोल्ने र बन्द गर्ने खालि यो चाहिँ यो गिर्नेको हिसाबले यसरी गरी खोल्ने या बन्द गर्ने। यो अहिले आधुनिक सिमेन्ट होइन क्या, यो उहिलेको रातो माटो, खरानी, मह अनि कालो मास एवं विविध के के मिश्रण गरेर यो चाहिँ एकदम त्यो प्राकृतिक हिसाबले अहिलेको जस्तो केमिकलले होइन, उहिले चाहिँ त्यसरी बनाइन्थ्यो, त्यसरी बनाइएको यो उहिले राणाकालको चन्द्र शमशेरको पालोको यो चन्द्रनहर हो, यो ऐतिहासिक नहर। यसलाई चाहिँ जसरी पहिला बनाइएको थियो त्यसै गरी फेरि मर्मत सम्भार गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो, किनभने यो दुर्लभ छ। यो नेपालको योभन्दा अगाडि नहर भन्ने नेपालमा छँदै थिएन, पहिलो नहर हो यो, यो एउटा ऐतिहासिक नहर हो। यस्तो नहर अरू बने तापनि यो चाहिँ इतिहास बोकेको एउटा विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्ने खालको नहर हो। त्यो हिसाबले यसलाई यहाँको स्थानीय निकायले अलिकति पहिला जसरी बनेको थियो, जसरी संरक्षण गर्नुपर्ने त्यसै गरी संरक्षण गर्न जरुरी छ। र यो एकदम पर्यटकहरूको लागि आकर्षण केन्द्र हो, यो पर्यटकीय स्थल पनि हो र सँगसँगै सिँचाइको लागि राम्रो, वातावरण पनि राम्रो भएकोले यसलाई चाहिँ जोगाएर यसलाई पर्यटकको एउटा आगमन केन्द्र र सिँचाइ सबै हिसाबले चाहिँ चन्द्रनहरको यो सिँचाइ जमिनतर्फ सिँचाइ गर्ने पट्टिको मुखमा छु म। यतापट्टि 10वटा ढोकाहरू छन्। त्यहाँ लेभल राखिएको छ यो नहरको उचाइ नाप्नको लागि। र यहाँ यस्तो राम्ररी मिलाइएको छ कि यहाँ हाम्रो जलचरहरू, माछाहरू चाहिँ उनीहरूको नदीनालामा हिँड्ने बाटोलाई कुनै बाधा नहोस् भनेर उनीहरूको फेरि नदीसम्म र यो नहरसम्म आउन मिल्ने गरी यो इन्जिनियरिङ एउटा यस्तो मिलाइएको छ कि तलबाट बाटो राखिएको छ माछालाई हिँड्नको लागि यहाँबाट। र यतापट्टि जो कि यहाँ नहरमा फसिसकेको माछाहरू फेरि यो बाटो भएर नदीमा फर्कियोस् भनेर यसरी एउटा वातावरण मैत्री, प्रकृति मैत्री बनाइएको छ त्यो युगमा पनि। अहिलेको बनिएको नहरहरू यस्तो छैनन्। यहाँ चाहिँ स्वार्थलाई मात्रै हेरिएको छैन, प्रकृतिलाई पनि हेरिएको छ, जलचरलाई पनि धेरै हेरिएको छ। अहिले त नहरमा गइसकेको माछाहरू चाहिँ के हुन्छ भन्दाखेरि नदीनालाबाट आएको माछाहरू चाहिँ खेतबारीतिर जाने, कतातिर जाने, फस्ने मर्ने हुन्छ। तर यो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो प्राकृतिक जुन ऊ छ जलचर प्रणाली हो त्यो बिग्रिन्छ भनेर यो माछाहरूलाई फेरि यसरी यसरी घुमेर फेरि त्रियुगा नदीमै जाने गरी दुईवटा बाटो बनाइएको छ। यस्तो राम्ररी बनाइएको छ त्यो युगमा यो नहर। त्यस कारणले यो नहर बहुत राम्रो लागेको छ मलाई। त्यो युगमा बनाएको भए पनि बडा ऐतिहासिक काम गरिएको छ।